यो विश्वमा आएको यो कोरोना भाइरसको महामारी अहिले चाहिँ चारैतिर समस्याको रूपमा फैलिँदै गएको छ। यो अवस्थामा हाम्रा स्वास्थ्यकर्मीहरूको साथ प्रदेश सरकारलाई चाहिएको छ। प्रदेश सरकार यहाँहरूको पीपीईदेखि लिएर यहाँहरूको सेफ्टीको लागि, यहाँहरूको सुरक्षाको लागि सबै आफ्नो सीमित स्रोत साधनभित्र चाहिने सबै थोक आवश्यकता पुरा गर्न तयार छ। यहाँहरू डर्नु पर्दैन। प्रदेश सरकार यहाँहरूको साथ छ। यहाँहरूको बिमादेखि यहाँहरूले चाहिने यो समयमा जुन प्रदेश सरकारको सहयोग छ, यहाँहरूले पाउने जुन पारिश्रमिक छ त्यसको चाहिँ 100% बढोतरी गरेर अगाडि बढेको छ। यो समयमा यहाँहरू खुलेर साथ दिनुहोस्। प्रदेश सरकार यहाँहरूको सेफ्टीको हरेक प्रबन्ध गर्नलाई तयार छ।
स्वास्थ्य समस्या जटिल देखिएमा नजिकको स्वास्थ्य संस्था वा प्रदेश नम्बर 2 सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयले उपलब्ध गराएको टोल फ्री नम्बर 041590414 मा तुरुन्त खबर गरौं। सामाजिक विकास मन्त्रालयद्वारा जनहितमा जारी सन्देश।
प्रदेश सरकार अपना ढंग से हरेक तरह के व्यवस्था कऽ रहल छै, चाहे वो आइसोलेशन के व्यवस्था होइ, क्वारेंटाइन के व्यवस्था होइ या अन्य संपूर्ण व्यवस्था जे छै से प्रदेश सरकार कऽ रहल छै। सरकार एकदम सचेत छै। अहाँ सबके जते स्वास्थ्य संबंधी बात होइ छै, समस्या होइ छै, तकर निराकरण लेल सरकार एकदम तत्पर छै। ई कोरोना जे वायरस छै एहिसँ बचै लेल सबसे नीक उपाय छै सोशल डिस्टेंस, सामाजिक दूरी बना के रखनाइ। जे लॉकडाउन जे सुनै छै वएह लॉकडाउन जे छै सबसे नीक उपाय छै। हमरा सबके सरकार, प्रदेश सरकार स्वास्थ्य के हरेक समस्या के निदान लेल तैयार छै। क्वारेंटाइन के व्यवस्था छै। क्वारेंटाइन में जे सस्पेक्टेड बीमारी छै ओकरा राखे लेल, ओकरा खाय लेल, ओकर सब व्यवस्था करे लेल सरकार तैयार छै, सरकार कऽ रहल छै। ताहिसँ हम निवेदन करै लेल चाहै छियै जे कि सब कोइ हमसब जे छै लॉकडाउन के जे छै से पूरा पूरा व्यवहारमे लाबिके कोरोना पर हमसब विजय प्राप्त करी।
कोरोना संक्रमण सम्बन्धी कोनो सूचना, जिज्ञासा वा जानकारी अछि त प्रदेश नम्बर 2 सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालय उपलब्ध करौने टोल फ्री नम्बर 041 590 414 में तुरन्त खबर करी। सामाजिक विकास मन्त्रालयद्वारा जनहित में जारी सन्देश।
म रामप्रसाद घिमिरे, सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 2 को प्रदेश सचिव। विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस अर्थात् कोभिड-19 को सन्दर्भलाई लिएर प्रदेश नम्बर 2 सरकारले नियमित रूपमा सञ्चालन गर्दै आएको मिडिया ब्रिफिङमा आज पनि म उपस्थित भएको छु। कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि प्रदेश सरकारले गरेका प्रयत्नहरूलाई प्रदेश नम्बर 2 प्रदेश सरकार अन्तर्गत रहेको सामाजिक विकास मन्त्रालयले यसै नियमित मिडिया ब्रिफिङ मार्फत सार्वजनिक गर्दै आएको छ। हामीले गर्ने यो मिडिया ब्रिफिङ नेपाल टेलिभिजनको इटहरी च्यानल, रेडियो नेपालको बर्दिवास स्थित प्रादेशिक प्रसारण केन्द्र र सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क CIN लगायत देशका विभिन्न इलेक्ट्रोनिक सञ्चार माध्यमहरूबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। सञ्चारकर्मी मित्रहरू तथा सम्पूर्ण प्रदेशवासी तथा सरोकारवालाहरू, विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरसले पछिल्लो दिनमा छिमेकी मुलुक भारतमा तीव्र रूपमा प्रभावित पारिरहेको सन्दर्भमा भारतसँग सीमा जोडिएको यस प्रदेश नम्बर 2 थप चनाखो र सतर्क हुनुपर्ने आवश्यकता छ। यस विषयलाई सम्बन्धित सबैले मनन गरिदिनु हुन हामी सम्पूर्ण सबैमा हामी चाहिँ अपिल गर्दछौँ। हामीले अपनाउने सुरक्षा, सतर्कता र सावधानीले कोरोना भाइरस कोभिड-19लाई नियन्त्रण गर्न मद्दत पुर्याउँछ। आम समुदायसम्म सतर्कता र सावधानी सम्बद्ध सूचना र जानकारी सम्प्रेषण गरिदिन सम्पूर्ण सञ्चार माध्यम र सञ्चारकर्मी मित्रहरूलाई आग्रह गर्न चाहन्छु।
किनकि यहाँहरूको माध्यमबाट प्रसारित जानकारी र सूचनाले आम जनसमुदायलाई थप सचेत र जिम्मेवार बनाउन सहयोग पुग्ने हामीले विश्वास लिएका छौँ। त्यसैगरी समाजका अगुवा, जनप्रतिनिधि र सामुदायिक सङ्घ संस्थाका प्रतिनिधिहरूले पनि कोरोना रोकथाम तथा नियन्त्रणका लागि आफ्नो क्षेत्रबाट जिम्मेवारपूर्ण पहल कदमी लिइदिनु हुन हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। मैले आज मिडिया ब्रिफिङको सुरुवातमै सम्पूर्ण सबै महानुभावहरूमा यो आग्रह राख्न चाहेँ, किनकि हामीले हरेक क्षण थप सतर्क र सचेत हुन जरुरी छ। कोरोना भाइरस कोभिड-19 सङ्क्रमण नियन्त्रणका लागि प्रदेश नम्बर 2 प्रदेश सरकारले सञ्चालन गरेका कार्यहरू तथा दैनिक रूपमा यस प्रदेशमा भइरहेका विषय तथा सन्दर्भहरूलाई यसै मिडिया ब्रिफिङ मार्फत जानकारी प्रदान गर्दै आइरहेको सन्दर्भमा कोरोना सङ्क्रमण नियन्त्रणका लागि प्रदेश नम्बर 2 सरकारले स्वास्थ्य क्षेत्र लगायत सम्पूर्ण पक्षमा गरिरहेको तयारी, सञ्चालन गरेका गतिविधि र कार्यहरूको बारेमा यहाँहरूलाई पछिल्ला सूचना र गतिविधिहरू दैनिक रूपमा जानकारी गराइरहेका छौँ। विशेष गरी यस प्रदेश अन्तर्गत रहेका भारतसँग सीमा जोडिएका सीमा नाकाहरूको गतिविधि, प्रदेश सरकारले समुदाय स्तरमा प्रदान गरेका राहत कार्यहरू, कोरोना भाइरस सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा प्राप्त भएको सहयोग राशि र सहयोगीहरू, कृषि उत्पादनहरूको वितरण र बजारीकरणका लागि गरिएका प्रयासहरूका बारेमा हामीले जानकारी प्रदान गरिरहेका छौँ। त्यसैगरी यस प्रदेशमा रहेका क्वारेन्टाइन, आइसोलेसन र स्वाब परीक्षण लगायतका विवरणहरू पनि यो मिडिया ब्रिफिङ मार्फत सार्वजनिक गरिरहेका छौँ। म सबैभन्दा पहिला सीमा नाका सम्बन्धी जानकारी प्रस्तुत गर्न चाहन्छु। नेपाल सरकारले वैशाख 3 गते मध्यरातसम्मका लागि नेपालको अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै बिन्दु र खुला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन स्थगित हुने गरी निरन्तरता दिने निर्णय गरे अनुरूप यस प्रदेश सरकार पनि उक्त निर्णयलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न कटिबद्ध रहेको बेहोरा यहाँहरू सबैमा जानकारी गराउँदछु। नेपाल सरकारले नै सीमानाकाबाट ढुवानीलाई निरन्तरता दिने निर्णय गरे अनुरूप दैनिक उपभोग्य तथा अति आवश्यक सामग्रीहरू बोकेका सवारी साधनहरूको सहज आवागमनलाई सुनिश्चित गरिएको छ। यस प्रदेशमा रहेका 190 सीमा नाकाहरूमा यात्रु आवागमनलाई पूर्ण रूपमा बन्द गरिएको छ भने पर्सा जिल्ला स्थित सुक्खा बन्दरगाह, एकीकृत जाँच चौकी र वीरगञ्ज भन्सार लगायतबाट तरकारी तथा अति आवश्यक पेट्रोलियम पदार्थ बोकेका मालवाहक सवारी साधनहरू नियमित रूपमा निर्बाध रूपमा आवागमन भइरहेको अवस्था छ। हिजो चैत्र 25 गते मूल भन्सार इनरुवा नाकाबाट 18वटा तरकारी र फलफुल बोकेका गाडी नेपाल भित्रिएका थिए भने नेपालबाट 16वटा खाली मालवाहक सवारीका साधनहरू भारततर्फ गएका छन्। त्यसैगरी पर्सामै रहेको एकीकृत भन्सार जाँच चौकीबाट एलपिजी ग्यासका 42वटा, मालवाहक ट्रक 52वटा, रिफाइन आयल 18वटा, ट्रेलर 34वटा, कन्टेनर 8वटा गरी कुल 154वटा मालवाहक सवारी साधन नेपाल भित्रिएका छन् भने 88वटा खाली मालवाहक सवारी साधन भारततर्फ गएका छन्। त्यसैगरी पर्सामै रहेको वीरगञ्ज सुक्खा बन्दरगाहबाट 30वटा कन्टेनर र 20वटा मालवाहक ट्रक नेपाल भित्रिएका छन्। यसको मतलब दैनिक जनताको दैनिक जनजीवनलाई आवश्यक पर्ने अत्यावश्यक वस्तुहरूको आपूर्तिमा कुनै पनि समस्या पर्ने अवस्था छैन र यसबाट कोही पनि नागरिकहरू यो आपूर्ति सहज नहोला भन्नेतर्फ भनौँ चिन्तित हुन पर्ने अवस्था नरहेको बेहोरा यहाँहरू सबैमा म अनुरोध गर्न चाहन्छु। तेस्रो चरणको लकडाउन लागू भइरहेको सन्दर्भमा दैनिक उपभोग्य सामानहरूको आपूर्तिलाई सहज बनाउन हामी सबै सम्बन्धित सबैलाई आग्रह गर्दछौँ। अहिले मुख्यतः स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य सामग्री र स्वास्थ्य कर्मीहरूले लगाउने सुरक्षा सामग्रीको विशेष माग रहँदै आएको छ। विभिन्न सङ्घ संस्थाहरूले यस प्रदेश सरकारलाई उपलब्ध गराउनु भएको स्वास्थ्य सामग्रीको विवरण म सदा जस्तै आज पनि राख्न चाहन्छु। चौधरी ग्रुपले यस प्रदेश नम्बर 2 सरकारलाई 80 थान पिपी अर्थात् पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, 80 थान N95 mask र 300 थान सेनिटाइजर उपलब्ध गराएको छ र उक्त संस्थाले उपलब्ध गराएको सामग्रीहरूमध्ये 40 थान पिपी, 40 थान N95 mask र 150 थान सेनिटाइजर नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जलाई पठाइसकिएको छ भने बाँकी सामग्रीहरू आवश्यकता र औचित्यलाई र बिरामीको चापलाई समेत दृष्टिगत गरी प्रादेशिक अस्पताल जनकपुर र प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरलाई पठाइएको छ। त्यसैगरी आज नै स्वास्थ्यकर्मीहरूले उपचारको क्रममा लगाउने जुत्ता, मास्क, सेनिटाइजर सहित एनएमबी ब्याङ्कले 100 थान पिपिई प्रदेश नम्बर 2 सरकारलाई उपलब्ध गराएको यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु र यी सबै सामग्रीहरू उपलब्ध गराउने सङ्घ संस्थाहरूलाई प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद समेत ज्ञापन गर्न चाहन्छु। अब म यहाँहरूलाई यो प्रदेश सरकार अन्तर्गत रहेका विभिन्न क्वारेन्टाइन र आइसोलेसनको बेडहरू सम्बन्धी र त्यसमा रहने व्यक्तिहरू सम्बन्धी जानकारी उपलब्ध गराउन चाहन्छु। यो प्रदेश अन्तर्गत रहेका 8वटा जिल्लामा जम्मा 145वटा क्वारेन्टाइन रहेको छन् भने ती क्वारेन्टाइनहरूमा 3215वटा बेड क्षमता रहेको छ र अहिले तत्काल यी सबै जिल्लाहरूमा गरेर जम्मा 909 जना क्वारेन्टाइनमा हुनुहुन्छ भने चिकित्सकहरूको सल्लाह बमोजिम 1184 जना अर्थात् 1184 जना होम क्वारेन्टाइनमा हुनुहुन्छ भने आइसोलेसन बेडमा अहिले तत्काल यो प्रदेशका सबै जिल्लामा गरी जम्मा 21 जना हुनुहुन्छ र यो प्रदेशमा समग्र रूपमा हामीसँग आइसोलेसन बेडको क्षमता चाहिँ 208 रहेको छ। अब म यहाँहरूलाई जिल्लागत रूपमा प्रस्तुत गर्न चाहन्छु। जिल्लागत रूपमा तथ्याङ्क प्रस्तुत गर्न चाहन्छु। सप्तरी जिल्लामा 31वटा क्वारेन्टाइनको सङ्ख्या छ, बेड क्षमता 580 छ भने त्यहाँ क्वारेन्टाइनमा जम्मा 227 जना व्यक्तिहरू रहनुभएको छ। त्यसै गरी 70 जना होम क्वारेन्टाइनमा रहनुभएको छ भने आइसोलेसन बेडमा अहिले सप्तरी जिल्लामा एकजना पनि हुनुहुन्न। आइसोलेसन बेडको क्षमता 9 रहेको छ। सिराहामा 17वटा क्वारेन्टाइन रहेकोमा जम्मा 246वटा बेड क्षमता छ र अहिले तत्काल क्वारेन्टाइनमा सिराहा जिल्लामा 125 जना हुनुहुन्छ र त्यसै गरी होम क्वारेन्टाइनमा 77 जना हुनुहुन्छ। आइसोलेसन बेडमा एकजना पनि हुनुहुन्न र त्यहाँ आइसोलेसन बेडको क्षमता हामीलाई प्राप्त भएको जानकारी अनुसार जम्मा 40 रहेको छ। त्यसै गरी धनुषा जिल्लामा 16वटा क्वारेन्टाइन छन् र ती क्वारेन्टाइनमा जम्मा 354 बेड क्षमता रहेको छ भने क्वारेन्टाइनमा अहिले तत्काल धनुषा जिल्लामा 96 जना हुनुहुन्छ र होम क्वारेन्टाइनमा 56 जना हुनुहुन्छ र धनुषा जिल्ला अन्तर्गत अहिले जम्मा 7 जना चाहिँ आइसोलेसन बेडमा हुनुहुन्छ र अहिले धनुषा जिल्लाको क्षमता चाहिँ 12 रहेको छ आइसोलेसन बेडको क्षमता। त्यसै गरी महोत्तरी जिल्लामा जम्मा 17वटा क्वारेन्टाइन सङ्ख्या छ र त्यहाँ 325वटा बेड सङ्ख्या छ र 325वटा बेड सङ्ख्या रहेकोमा अहिले जम्मा 58 जना क्वारेन्टाइनमा हुनुहुन्छ भने होम क्वारेन्टाइनमा सर्वाधिक अर्थात् 807 जना चाहिँ होम क्वारेन्टाइनमा हुनुहुन्छ। त्यसै गरी आइसोलेसन बेडमा अहिले तत्काल एकजना पनि हुनुहुन्न, त्यहाँको क्षमता चाहिँ आइसोलेसन बेडको क्षमता जम्मा 26 रहेको छ। त्यसै गरी सर्लाहीमा जम्मा 20वटा क्वारेन्टाइन छन्। 20वटा क्वारेन्टाइनमा बेड क्षमता 281 रहेको छ र अहिले तत्काल सर्लाही जिल्लामा 25 जना क्वारेन्टाइनमा हुनुहुन्छ भने होम क्वारेन्टाइनमा 30 जना रहनुभएको छ। आइसोलेसन बेडको क्षमता 15 रहे पनि त्यहाँ एकजना पनि आइसोलेसन बेडमा हुनुहुन्न। त्यसै गरी रौतहट जिल्लामा 16वटा क्वारेन्टाइन छन् र त्यहाँ 775 बेड क्षमता छ र त्यहाँ 241 जना अहिले क्वारेन्टाइनमा हुनुहुन्छ, 36 जना होम क्वारेन्टाइनमा हुनुहुन्छ भने आइसोलेसन बेडमा एकजना पनि हुनुहुन्न। अहिले आइसोलेसन बेडको क्षमता त्यहाँ रौतहटमा जम्मा 30 रहेको छ। बारा जिल्लामा क्वारेन्टाइन सङ्ख्या 14 छ, त्यहाँ 404 बेड छन्। क्वारेन्टाइनमा अहिले तत्काल 60 जना हुनुहुन्छ र होम क्वारेन्टाइनमा 30 जना हुनुहुन्छ। आइसोलेसन बेडको क्षमता बारा जिल्लामा 48 छ भने अहिले तत्काल 11 जना चाहिँ आइसोलेसन बेडमा हुनुहुन्छ। त्यसै गरी पर्सा जिल्लामा जम्मा 14वटा क्वारेन्टाइन छ र बेड क्षमता 270 छ र क्वारेन्टाइनमा भएको सङ्ख्या 77 छ र होम क्वारेन्टाइनमा अहिले तत्काल 78 जना हुनुहुन्छ भने आइसोलेसनमा अहिले 3 जना हुनुहुन्छ पर्सा जिल्लामा र पर्सा जिल्लाको आइसोलेसन बेडको क्षमता जम्मा 28 रहेको छ। अब म यहाँहरूलाई स्वाब टेस्टको तथ्याङ्क पनि संक्षिप्त रूपमा प्रस्तुत गर्न चाहन्छु। यो प्रदेश अन्तर्गत हालसम्म 140वटा स्वाब सङ्कलन भएकोमा 113वटाको परिणाम आइसकेको छ र चाहिँ परिणाम आएका 113वटाको नेगेटिभ चाहिँ परिणाम नेगेटिभ नतिजा प्राप्त हुन आएको छ भने 27वटा चाहिँ आउन बाँकी छ।
र हालसालै यो स्थापना गरेको कोभिड-19 प्रयोगशाला जुन प्रदेश नम्बर 2 मा हामीले स्थापना गरेका थियौँ, त्यहाँबाट अहिलेसम्म 61वटा चाहिँ स्याम्पल कलेक्सन भएको छ भने त्यो मध्ये 34वटाको परिणाम आएको छ र 34वटै नेगेटिभ परिणाम आएको छ। अब 27वटाको परिणाम आउन बाँकी छ। अब यो प्रदेशको विभिन्न तथ्याङ्कहरूको प्रस्तुति गरिसकेपछि म यहाँहरू समक्ष सम्पूर्ण जनसमुदायलाई, आम सञ्चारकर्मीहरूलाई र सामुदायिक सङ्घ संस्थाहरूलाई पुनः यो कोभिड-19 को सन्दर्भमा रोकथामको लागि विभिन्न जो जनताको नजिक हुनुहुन्छ विभिन्न सामुदायिक सङ्घ संस्थाहरू, जो चाहिँ जनताको नजिक प्रत्यक्ष नजिकमा रहेका जुन स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, जस्तै महिला स्वास्थ्य स्वयंसेविका, जो चाहिँ जनताको नजिकमा रहेका जनप्रतिनिधिहरू हुनुहुन्छ, विद्यालयका शिक्षकहरू हुनुहुन्छ, उहाँहरूले आम जनसमुदायमा अझै पनि बढी चेतना फैलाउन जरुरी छ, अझै पनि बढी जनजागरण ल्याउन जरुरी छ र यो सन्दर्भमा अझै पनि धेरै कुराहरू जनता सामु स्पष्ट पार्न बाँकी छ। म सबै सम्बद्ध सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अहिले तत्काल सबै स्वास्थ्य कर्मीहरूले, सबै चाहिँ डाक्टर साहबहरूले, सबै स्वास्थ्य संस्थाहरूले, सबै अस्पतालहरूले कोभिड-19 को सन्दर्भमा हामीले ध्यान केन्द्रित रहेको बेलामा अरू साधारण स्वास्थ्य सेवामा पनि भनौँ त्यो ओझेल्न पर्ला भन्नेतिर पनि त्यत्तिकै ध्यान पुर्याउन जरुरी छ। अर्कोतर्फ स्कुल जाने उमेरका बालबालिकालाई सृजनशील काममा प्रवृत्त गराउन जरुरी छ, त्यतातिर पनि हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। त्यसै गरी ज्येष्ठ नागरिक लगायत वञ्चितीकरण परेका पछाडि परेका वर्गहरू जसले आफ्नो सुरक्षा आफै गर्न सक्दैनन् त्यस्तो वर्गको पनि ध्यान पुर्याउनु पर्ने त्यत्तिकै जरुरी छ। तसर्थ म यहाँहरू सबै सामुदायिक सङ्घ संस्थाहरू जसले चाहिँ जनताको नजिक बसेर काम गरिरहनु भएको छ, उहाँहरू सबैलाई यी सबै पक्षहरूमा ध्यान पुर्याउनलाई एक प्रकारको चाहिँ जागरण, एक प्रकारको जागरणको लहर पैदा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामीले यस सन्दर्भमा चाहिँ अबको योजना हाम्रो आइसोलेसनको क्षमता विस्तारको साथसाथै अस्पतालको क्षमता अभिवृद्धि र स्वास्थ्यकर्मीको मनोबल अभिवृद्धि गर्ने योजना छ। यो चाहिँ क्रमशः मैले यहाँहरू समक्ष मिडिया ब्रिफिङ मार्फत स्पष्ट पार्ने नै छु। अन्त्यमा यो प्रदेश नम्बर 2 सरकारले कोरोना भाइरस कोभिड-19 नियन्त्रणका लागि चालेका प्रयासहरूको सन्दर्भलाई आम जनसमुदायसम्म पुर्याउन सहयोग गर्नुहुने नेपाल टेलिभिजनको इटहरी च्यानल, रेडियो नेपालको बर्दिवास स्थित प्रादेशिक प्रसारण केन्द्र र सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क CIN लगायत देशका विभिन्न इलेक्ट्रोनिक सञ्चार माध्यमहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आजको यो मिडिया ब्रिफिङबाट यहाँहरू समक्ष म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
विशेष रूपसँ अखन अपने सबके हम जे अखन ई महामारी छै, वैश्विक महामारी छै ई कोभिड-19 के, कोरोना के, और ई विदेशमे जे छै से बहुत रास जे छै से के उपद्रव सब भऽ रहल छै, ताहिके बारेमे अपने सब गोटेके मालूम अइ। तऽ ई विदेशसँ अबै छै कोरोना वायरस जे छै से बाहरसँ अबै छै, हजारों लाखों के संख्यामे जे छै से हमरा सबके प्रदेशसँ भी लोक सब गेल छथि बाहर कामके सिलसिलामे, ओ लौट रहल छथि अखन। लेकिन अखन सरकार लॉकडाउन के स्थिति भी केने छै, बॉर्डर सब सील केने छै, लेकिन तथापि जे छै से बीच बीच में से लोक सब आबि रहल छथि चोरा नुका कऽ, और ओ जे छै से घरमे नुकायल छथि, ओ अपना के नुका छपा लै छथि और क्वारेंटाइन में नहि जा सकै छथि। ताहि दुआरे जे छै से हम सब गोटेसँ आग्रह करऽ चाहब जे सम्पूर्ण स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधि लोकनि, समाजसेवी, बुद्धिजीवी सब आदमी एहिके लागू और एहिके जे छै से बॉर्डर के टाइट करू, जाहिसँ एहि रोग के हमसब सब गोटे नियंत्रित कऽ सकी। धन्यवाद, नमस्कार।
स्वास्थ्य समस्या खराब होइत गेल त नजिक के स्वास्थ्य संस्था या प्रदेश नम्बर 2 सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालय उपलब्ध करौने टोल फ्री नम्बर 041 590 414 में तुरंत खबर करी। सामाजिक विकास मन्त्रालयद्वारा जनहित में जारी संदेश।
विश्वव्यापी महामारीको रूपमा देखा परेको कोरोना भाइरस संक्रमण नियन्त्रण गर्न नेपाल सरकार तथा सरोकारवाला निकायहरूले जारी गरेको नियम र आग्रहलाई सबैले पालना गरौं। भीडभाड नगरौं, अति आवश्यक काम बाहेक घरबाट बाहिर ननिक्लौं। कोरोना संक्रमण जहाँ र जुनसुकै अवस्थामा पनि हुन सक्छ। मास्क लगाऊ, कुनै चिज छोएपछि वा घर बाहिर गएपछि अनिवार्य रूपमा साबुन पानीले हात धोऊ। साबुन पानीले हात धुन नमिल्ने अवस्थामा गुणस्तरीय सेनिटाइजर प्रयोग गरौं। कोरोना संक्रमण सम्बन्धी कुनै पनि सूचना, गुनासो वा जानकारी छ भने टोल फ्री नम्बर 041590414मा तुरन्त खबर गरौं। सामाजिक विकास मन्त्रालय, प्रदेश नम्बर 2, जनकपुर धामद्वारा जनहितमा जारी सन्देश।